यो त रह्यो मेरो होइन पछिल्ला केही कथाहरू, जुन कथाले गर्दा मैले आफ्नो जर्नीलाई स्टप गरेको थिएँ होइन, अब चाहिँ फेरि सुरुवात गरेँ। अब रह्यो कुरो आइफोनको बारेमा। अनि आइफोनमा चाहिँ सिनेमेटिक पनि एउटा मोड छ है, म सिनेमेटिकमा देखाइदिन्छु है। सो गाइज, अब चाहिँ म तपाईँलाई मैले बनाएको एआईबाट गीत होइन, त्यो गीत म तपाईँलाई सुनाउन जान्छु। सो हेलो गाइज, welcome छ आजको फेरि एउटा नयाँ भिडियोमा। आज म चाहिँ कुनै नर्मल भ्लग बनाउँदिनँ। आज चाहिँ म आइफोन किन किने त्यसको कारण भन्छु। अनि आजभोलि बजारमा धेरै त्यो भाइरल गीतहरू चल्छन् नि, नेपाली होस् हिन्दी होस् या अरू ल्याङ्ग्वेजको होइन, त्यो भाइरल गीतहरू चल्छ नि, हो त्योहरू चाहिँ एआईबाट त बनाउँछन् होइन, तर कतिलाई थाहा हुँदैन त्यो एआईको हो कि रियल ओरिजिनल हो होइन। त्यही भएर म त्यही कुराहरू गर्छु। म भिडियोमा होइन गीत बनाउनु चाहिँ सिकाउँदिनँ, किनभने यो सिकाउनु अलिक झमेला छ। म चाहिँ अहिले गीत बनाउनु चाहिँ सिकाउँदिनँ, तर मैले पनि होइन त्यसरी गीत बनाएको छु, त्यही गीतलाई म तपाईँलाई सुनाउँछु। तपाईँ पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि गीत तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नुहोला होइन, म तपाईँलाई पछि अझै गीतहरू बनाएर सुनाउने छु। सो अब सुरु गरौँ है त। म आइफोन किन किनेँ भन्दाखेरि नि, म धेरै दिनदेखि सोचिरहेको थिएँ राम्रो क्यामेरा किन्नु कि फोन किन्नु भनेर होइन। लगभग 2 वर्ष 2.5 वर्ष पहिला मैले भिडियोहरू बनाउँथेँ, अनि त्यसपछि लास्टमा मैले भिडियो बनाउन छोडिदिएँ। अनि कम्पनीमा पनि अलिक काम पनि चेप्यो होइन, काम पनि अब ड्युटी ओभर हुन थाल्यो, अनि त्यसले गर्दा कतै जान पाइँदैन। अनि पैसा पनि अब त्यति खासै थिएन होइन, घरको समस्याले गर्दा। अहिले पनि त छैन होइन, तर घरको अलिक व्यवस्थाले गर्दा मैले चाहिँ राम्रो फोन या क्यामेरा किन्न पाएको थिइनँ। त्यही भएर अनि यही मेरो पुरानो मोबाइल छैन, यसमा चाहिँ मैले भिडियोहरू बनाउँथेँ पहिला। अनि यो चाहिँ भिडियो पनि बनाउन मन लागेन मलाई। अनि सानो सानो सर्ट भिडियोहरू पनि बिचबिचमा बनाउँथेँ, तर पनि मलाई मन पर्दैन थियो होइन। अनि आफैलाई मन नपरेपछि त त्यो अरूलाई कसरी मनपर्छ भनेर मैले चाहिँ भिडियो बनाइनँ। त्यसैले मैले लास्टमा भिडियो नै बन्द गरिदिएँ होइन, भिडियो बनाउन छोडिदिएँ। अनि अब गएर चाहिँ अलिअलि अब व्यवस्था मिलाएँ होइन। अनि अब चाइनिज न्यु इयरको पनि छुट्टी पाएँ। अहिले मलेसियामा चाइनिज न्यु इयर चलिरहेछ, त्यही भएर चाइनिज न्यु इयरको छुट्टीको कारणले अनि पैसाको पनि अलिअलि व्यवस्था भयो। त्यही भएर मैले नयाँ चाहिँ किन्न पाइनँ, सेकेन्ड ह्यान्ड भए पनि किनेँ होइन। अनि किनेर अब रिजल्ट हेर्न सक्नुहुन्छ, राम्रो छ होइन, अरूभन्दा अरू एन्ड्रोइड फोनभन्दा क्वालिटी राम्रो छ। अब मलाई नै आफै मन पऱ्यो होइन। अब पैसा फालेर आइफोन किन्ने भन्दैमा होइन मन परेको होइन, यसको क्वालिटी हेर्न सक्नुहुन्छ। अनि मैले अहिले माइक पनि लगाएको छैन होइन, माइक पनि लगाएको छैन। यसको लागि म माइक पनि किन्नेछु चाँडै नै। माइक नलगाइकन पनि आवाज सुन्न सक्नुहुन्छ कस्तो दामी छ होइन। सो अब चाहिँ भिडियो कन्टिन्यू आउँछ, डेली नभए पनि हप्ताको दुईवटा तिनवटा चाहिँ आइहाल्छ होइन, म त्यति चाहिँ सोचेको छु। अनि अर्को कुरो, मैले पहिला जस्तो जस्तो नर्मल भिडियोहरू बनाउँथेँ नि ब्लगहरू, अब त्यस्तो सायद म बनाउँदिनँ। मैले अब सबै कुराहरू समेटेर एउटा भ्लगिङ मार्फत होइन तपाईँमा जोड्ने छु। अब कस्तो भिडियोहरू बन्छ भनेपछि बिस्तारै बिस्तारै तपाईँलाई म देखाउने छु। बिचमा मैले एउटा पडकास्ट पनि हालेको थिएँ होइन, हाम्रै साथीसँग कुराकानी गरेर। म त्यस्तो पडकास्ट पनि बनाउन प्रयास गर्छु। अनि मलेसियामा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, साथीभाइहरू। अनि मैले चाहिँ अब त्यो पनि सोचेको छु, म त्यस्तो भिडियो पनि बनाउँछु पडकास्ट टाइपको। अर्को कुरो रियाक्सन पनि यसमै मिक्स गर्छु होइन हल्का हल्का। त्यही भएर धेरै चटपट खालको भिडियोहरू आउनेछ। त्यही भएर अब चाहिँ मलाई साथ दिनु होला होइन मेरो जर्नीमा। अब चाहिँ हल्का हल्का लगानी पनि गरेको छु, त्यो लगानीको पनि त अब केही फाइदा उठाउनु पऱ्यो होइन। त्यही भएर भिडियो चाहिँ धेरै राम्रो राम्रो अब हुनेछ। सो अनि अर्को कुरो हेर्न सक्नुहुन्छ, अहिले यताको कति बज्यो म तपाईँलाई देखाउँछु है। 7 बजेर 17 मिनट होइन साँझको। पानी पर्ने दिनभरि आज पानी परेर होइन, मौसम पनि त्यस्तो छ र हेर्न सक्नुहुन्छ बादल लागेको छ, घाम ढल्किन लागेको छ, त्यही पनि कस्तो क्वालिटी के क्वालिटी अब अर्कै छ। यो म यो फोनमा बनाएको भए यस्तो क्वालिटी आउँदैन थियो। त्यही भएर हेर्न सक्नुहुन्छ होइन, म तपाईँलाई घुमाएर देखाइदिन्छु। ओ अहिले साँझ पनि कस्तो दामी क्वालिटी देखिरहेको छ नि, त्यही भएर मैले चाहिँ आइफोन रोजेको हो। अनि तपाईँहरू पनि होइन यस्तै कन्टेन्टहरू केही बनाउन चाहनुहुन्छ भने, त्यस्तो सोच्दै हुनुहुन्छ भने कुन फोन लिँदा हुन्छ भनेपछि केही हिचकिच नमानिकन होइन, केही कन्फ्युज नभइकन सिधै आइफोनतिर जानु। या तपाईँ सक्नुहुन्छ भने स्यामसङको ब्रान्डको पनि केही लिन सक्नुहुन्छ। स्यामसङको ब्रान्डको अब S23, S24 अल्ट्राहरू पनि लिन सक्नुहुन्छ, त्यो पनि राम्रो हुन्छ। मैले त्यो पनि हेरेँ होइन, तर त्यसमा चाहिँ दाम अलिक नमिलेर मैले चाहिँ आइफोन बोकेँ। र यो आइफोन 14 प्लस हो। यो त रह्यो मेरो होइन पछिल्ला केही कथाहरू जुन कथाले गर्दा मैले आफ्नो जर्नीलाई स्टप गरेको थिएँ होइन, अब चाहिँ फेरि सुरुवात गरेँ। अब रह्यो कुरो आइफोनको बारेमा। एन्ड्रोइड र आइफोनमा के फरक छ भनेपछि हेर्नु, म अहिले तपाईँले देखाउन सक्दिनँ होला कसरी म कति हल्लाइरहेको छु होइन, तर हेर्न सक्नुहुन्छ भिडियोमा कति स्मुथली चलिरहेछ। त्यो पनि मैले फ्रन्ट क्यामेराबाट गरिरहेको छु, ब्याक क्यामेराबाट त झन् बबाल हुन्छ। र अर्को फङ्सन के छ भनेपछि नि, अब आइफोन युजरलाई त धेरैलाई थाहा होला होइन, तर म जस्तो होइन भर्खर फर्स्ट टाइम युज गर्ने या कहिले युज नगरेको मान्छेलाई चाहिँ थाहा हुँदैन। अनि आइफोनमा चाहिँ सिनेमेटिक पनि एउटा मोड छ है, म सिनेमेटिकमा देखाइदिन्छु है तपाईँलाई। अब हेर्न सक्नुहुन्छ पुरै क्यामेरा जस्तो क्वालिटी छ नि, पछाडि ब्याकग्राउन्ड पुरै ब्लर छ, म चाहिँ मान्छे होइन पुरै एकदम क्लियर छ, अनि ब्याकग्राउन्ड चाहिँ पुरै ब्लर छ नि। हो, यसलाई चाहिँ सिनेमेटिक भन्छ। यो मैले सबै फ्रन्ट क्यामेराबाट गरिरहेको छु, ब्याक क्यामेराबाट झन् राम्रो क्वालिटीको छ। तर यहाँ कोही क्यामेराम्यान नभएको कारणले, मेरो यहाँ कोही साथी नभएको कारणले म एक्लै छु होइन आज, अनि त्यही भएर चाहिँ म फ्रन्टबाट सबै गरिरहेको छु। हेर्न सक्नुहुन्छ यसको क्वालिटी के हो, त्यही भएर मैले चाहिँ आइफोन रोजेँ। सो गाइज, अब चाहिँ म तपाईँलाई मैले बनाएको एआईबाट गीत होइन, त्यो गीत म तपाईँलाई सुनाउन जान्छु। तर के समस्या छ भनेपछि नि, यो पुरै गीत म चाहिँ युट्युबमा सुनाउन सक्दिनँ तपाईँलाई। त्यही भएर मेरो टिकटक आइडी यहाँ छ, टिकटक आइडीमा र फेसबुक पेजमा फलो गरिदिनु होला। मेरो भिडियोमा गएर चेक गर्नु। म अहिले यो भिडियो हाल्नुभन्दा पहिले नै म यो गीत टिकटक र फेसबुकमा हालिसकेको हुन्छु। फेसबुकमा पनि रिल्समा हुन्छ कट कट गरेको, र टिकटकमा पनि रिल्समा हुन्छ। यदि तपाईँलाई गीत मनपर्छ भने नि म पुरै गीतलाई एउटा फेसबुकको लागि र टिकटकको लागि एउटा राम्रो भिडियो बनाएर होइन म पुरै गीतलाई अपलोड गर्छु। यदि तपाईँलाई मनपर्छ भने त्यो गीत कमेन्ट गर्नुहोला र गीतको होइन क्लिप्सहरूमा तपाईँ पनि आफ्नो भिडियो बनाएर हाल्न सक्नुहुन्छ। अनि धेरैजनाले होइन आजभोलि यस्तै गीतहरू हालेर भाइरल भएको छन् होइन, अनि यस्तै गीतहरू पुरा टिकटकमा फेसबुकमा रिल्सहरूमा चल्छ नि, लभ सङहरू होइन, पुरै स्याडहरू अनि भाइरलै हुने खालको गीतहरू सबैलाई मनपर्ने होइन, त्यसको लिरिक्सहरू। अनि त्यस्तै मैले पनि गीत बनाएँ। अनि म तपाईँलाई पहिला गीत सुनाउँछु है, ढिला नगरिकन। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है।
यति नजिक, यति टाढा जस्तो।
कस्तो मिठो छ के, दामी छ नि। मैले सोचेको पनि थिइनँ यस्तो दामी गीत बन्छ भनेर, मिठो स्वरमा
पहिलो पटक हाँसो तिम्रो
लभ सङ के, लभ सङ दामी।
मेरो मनमै रोपियो। सानो कुरा सानो नजर जीवनभरि पोलियो।
कोहीले होइन अचानक यो झट्टै यो गीत सुन्यो भने त सोध्छ नि कुनै सिङ्गरले नै गाएको होला, प्रोफेसनल मान्छेले नै गाएको होला, या कसैले कुनै राइटरले होइन यो लिरिक्स लेखिया होला भनेर लाग्छ नि। तर त्यस्तो के होइन, मैले एआईबाट आफैले जेनेरेट गरेको हो, एआईको गीत हो। कस्तो मिठो के यसको क्लिप होइन, काटी काटी अब टिकटकमा र फेसबुकमा बबाल हुन्छ नि त, भाइरलै हुन्छ नि त। म तपाईँलाई अझै एकछिन सुनाउँछु है।
नहोएको कुरा नजिक आएर देखेछ। अब भने भाग्नु छैन जति टाढा गए पनि मेरो बाटो हरे पहिलो पनि त कहाँ रहन्छ।
दामी छ के यो गीत। म तपाईँलाई होइन टिकटकमा र फेसबुकमा छोडिदिन्छु। अनि अहिले चाहिँ युट्युबमा चाहिँ मैले यति मात्रै गर्न सक्छु। त्यही भएर मेरो टिकटक र फेसबुक दुइटैमा फलो गरिदिनु होला र युट्युबमा यदि नयाँ हुनुहुन्छ भने प्लिज प्लिज साथी हो सब्सक्राइब गरिदिनु होला। म अब चाहिँ होइन लगानी गरिसकेको छु, अब त्यो लगानीको होइन अब यो गर्नुपर्छ। म त्यस्तो खालको मान्छे हो, पुरै पैसै पैसा भएको मान्छे होइन, होइन। अनि म आफ्नो करियर बनाउनको लागि पनि लगानी गर्ने खालको अवस्था छैन। त्यही भएर मैले चाहिँ होइन अलिअलि भए पनि अलिअलि काटेर होइन आफ्नो घर खर्चलाई काटेर मैले चाहिँ आफ्नो फ्युचरको लागि सोच्दैछु। अब आफ्नो जुन मेरो सपना छ होइन, त्यो सपनाहरू म त्यो सपना पुरा गर्नको लागि म प्रयास गर्दैछु। त्यसैले होइन यदि तपाईँ यो भिडियो यहाँसम्म हेरिदिनु भयो भने नि अब चाहिँ कमसेकम च्यानललाई सब्सक्राइब गरेर जानु होला। यदि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला र कसैलाई सेयर गरिदिनु, ताकि तपाईँ जस्तै अरूले पनि हेरेर यो भिडियो होइन प्रतिक्रिया चाहिँ दियोस् होइन। त्यही भएर हस् त आजको भिडियो चाहिँ यति नै। म राम्रो राम्रो भिडियोहरू अब ल्याउने प्रयास गर्छु। अब मसँग क्यामेरा आइसकेको छ, अब एउटा कुराको मात्रै कमी छ के, त्यो भनेको माइक हो होइन। म आइफोन लिडको माइक चाँडै नै लिन्छु अनि लिएर म राम्रो आवाजको क्वालिटीको साथ भिडियोहरू ल्याउनेछु है त। धन्यवाद।
यति नजिक यति टाढा जस्तो।